Hi guys, good morning. चाहिँ अहिले ठ्याक्ल्याक लाएर बिहानै उठेर अनि आइसकेको छु। मुख पनि धोएको छैन गाइजहरू, हेर्नुहोस् त। अब मुख चाहिँ धुन्छु, बिस्तारै धौला, आफ्नै मुख हो होइन, के डर छ र। अब म चाहिँ अब यहाँ ग्राउन्डमा आइपुगिसकेको छु बिहानै उठेर। आज हिजो चाहिँ मेरो बिदा थियो, के अरे ड्युटी चाहिँ, अनि त्यही भएर यतातिर आइरहेको छु। किन आएको भन्नुभयो भने यहाँ ऊ पर छ नि, पर क्या, म देखाउँछु तपाईँहरूलाई, उता पर यता यो ट्याङ्की छ क्या, यो ट्याङ्कीमा चाहिँ पानी आउँछ आउन चाहिँ, तर यहाँ लाइन बस्नुपर्ने भएको छ क्या आज चाहिँ। अनि त्यही पानी लिन आएको थियो गाइजहरू। अनि म चाहिँ लाइन चाहिँ नबसेर, लाइन त छैन, एकजना मात्रै हुनुहुन्छ आन्टी। अनि एकजना आन्टी भए पनि दुईवटा जार ल्याउनु भएको रहेछ। अनि त्यही भएर म चाहिँ यहाँ कुरेर बसिरहेको छु। अब एकछिन बस्छु, अनि त्यसपछि टक्क लाएर के गरौँ के गरौँ भइरहेको छ कि जार लानु पऱ्यो होइन, एक जार पानी लगेर जानुपर्ने हुन्छ। मलाई चाहिँ आज यहाँ कुरिराख्नुभन्दा पनि माथि झोरसम्म पुग्नु मन लागिरहेको छ। यो माथि हो कि झोर चाहिँ आकाशतिर, अनि यहाँ आकाशतिरै पर्छ यहाँबाट हेर्दाखेरि। अनि त्यही हो, झोरमा पुगौँ कि जस्तो लागिरहेको छ। झोर होइन है, सरी, भुतखेल। भुतखेल यस्तो रमणीय ठाउँ हो नि गाइजहरू, तपाईँहरूले चिन्नु थाहा छ होला, टोखामा बस्नुभएको छ भने भुतखेलको बारेमा तपाईँलाई पूर्ण रूपमा जानकारी होला कस्तो खालको ठाउँ हो भनेर। त्यही ठाउँमा जानु लागिरहेको छु गाइजहरू म, किनकि मेरो पानी भर्नलाई धेरै समय लाग्ने भयो लाग्छ नि त, त्यसैले म चाहिँ माथि भुतखेलतिर लाग्नुपर्ने भएको छ। ओके गाइज, हेरौँ है त। ल त, म हुन त यो यसो मर्निङ वाकको लागि आएको त होइन, पानी बोक्नु के अरे पानी लिन आएको थिएँ कि, त्यही पनि मर्निङ वाक हिँडिरहेको छु। त्यही हो गाइजहरू। अब यसो यहाँतिर चाहिँ आगोहरू बलिरहेको रहेछ, तपाईँहरूले देख्न सक्नुभयो होला सायद। अनि यहाँतिर देख्न सक्नुहुन्छ मकै बिक्री भइरहेको छ, मकै सकै नै बिक्री भइरहेछ यहाँतिर एकदम। अहिले त असारको बेलामा मकै त एकदम वान अफ the एकदम एकदम मिठो लाग्छ गाइजहरू मलाई चाहिँ मकै। तर अहिले नखाऊँ होइन, अहिले चाहिँ बिहानै अगाइरहेछ, अब एकछिनमा चाहिँ खानुपर्ने हुन्छ। अनि ल गाइज, धेरै कुरा नगरौँ गाइज। एक प्रकारको यो चाहिँ यस्तो जेल जस्तो बनाएर रहेछ, तुर्चा ठाउँ, यो ठाउँको नाम चाहिँ तुर्चा है गाइजहरू। अब म पनि दौडिनुवाला छु अब, किनकि बिहान हो नि त, बिहान भनेको दौडिनुपर्छ। यस्तो दौडिन्छु नि, ओहो, 2 मिनटमा फेरि त्यहाँ झोरमा पुग्नेवाला छु। झोर होइन, सरी, त्यो चाहिँ के अरे, के सरी के हो नामै बिर्स्यो यार, सिट। भुतखेल है, यही हो भुतखेल चाहिँ। हेर्नु गाइजहरू, कस्तो अँध्यारो देख्दो रहेछ यो, आजको दिनै अँध्यारो छ कि, त्यही भएर भुतखेल अँध्यारो देखायो। यो नर्सरी रह्यो, बेच्न लाग्नु भयो दाइ। यो फुलहरूको कसरी हुन्छ दाइ? यो 1500 यसको कति महँगो त। यो चाहिँ, यो त के अरे जस्तो लाग्यो है दाइ, अमला हो। आमा, यसको फुलको 1500 है गाइजहरू, हेर्नुहोस्। म अलि महँगो जस्तो लाग्यो, तर ठिकै हो, दुःख अनुसार मेहनत अनुसार है। फाइनली हामी भुतखेल आइपुगिसकेका छौँ। हामी नभनौँ, म एक्लै हो, त्यही पनि रमाइलो आइरहेको छु बिहान बिहानैको मौसममा। ल फाइनल्ली म भुतखेलको ग्राउन्ड, ए सरी ग्राउन्ड होइन, यो जङ्गलभित्र छिरेको छौँ। के के हुँदैछ हेर्नुहोस्, हेर्नुहोस् है गाइजहरू। यहाँ हो योगा मेडिटेसन हरेक चल्छ गाइजहरू। योगा मेडिटेसन भनेको यति ठुलो पार्ट हो नि गाइजहरू लाइफको। त्यही भएर जिन्दगी बनाउनुहोस् छ भने यहाँ आउनुहोस्, मेडिटेसन गर्नुहोस् गाइजहरू। अनि म चाहिँ तपाईँहरूलाई यहाँ देखाउनलाई खासै आएको त होइन, म चाहिँ पानी लिनमा आएको मान्छे, त्यही पनि यहाँ चाहिँ जिन्दगी पनि बनाउन आएको भन्नु मिल्दैन। यहाँ भगवान्हरू पनि हुनुहुन्छ। अनि यहाँ हेर्नुहोस्, भगवान्को मूर्तिदेखि लिएर यहाँतिर एकदम स्पोर्टहरू मात्रै चलिरहेको हुन्छ, या या गर्ने के ठाउँ नि यस्तो। यहाँ फिल्म सुटिङहरू पनि हुन्छ, पिकनिक एरिया पनि हो, अनि कपल्सहरू पनि आएर यहाँ रमाइलो गर्नुहुन्छ है गाइजहरू। यहाँ मेडिटेसन चलिरहेको छ, धेरै धेरै ठुलो स्वरमा गफ गर्नु चाहिँ हुँदैन, धेरै ठुलो स्वरमा बोल्नु हुँदैन।
गाइजहरू। त्यही भएर म शान्त स्वरमा बोलिरहेको छु तपाईँहरूलाई। हेर्नु सक्नुहुन्छ यहाँतिर मेडिटेसनहरू चलिरहेछ। अनि माथितिर नि टन्नै छ है मान्छेहरू, यस्तो बिजोग लालच मेडिटेसन गरिराख्नु भएको छ। अनि म पनि मेडिटेसन त गर्नुपर्ने, अब समय नै मिल्दैन भन्नुहुन्छ होला तपाईँहरू होइन। यहाँ आउनुभयो भने समय जति पनि मिल्छ कि गाइजहरू। अनि यस्तो यस्तो धेरै यति धेरै मान्छेहरूलाई समय मिल्छ मेडिटेसन गर्नलाई, अनि तपाईँले नमिल्ने कुरा हुन्छ भनेको हरेक गर्न मिल्छ। हेर्नुहोस्, तपाईँले थोरै समय छुट्याउनु मात्रै पऱ्यो क्या गाइजहरू। चाहनुहुन्छ भने नि यहीँ आमा हुनुहुन्छ, पारी पारी आमा पनि हुनुहुन्छ। अनि यता चाहिँ हल्का अहिले चाहिँ केही बनाउने कार्यक्रमहरू चलिरहेछ, निर्माणाधीन छ यहाँतिर अवस्था। अनि एक दुईवटा यो के के स्ट्रक्चरहरू बढाइराख्नु भएको रहेछ ऊ पर आमाभन्दा वरपट्टि। अनि यहाँतिर यो भयो, योहरू चाहिँ के को लागि हो बनाउनु भएको छ, जे भने राम्रैको लागि बनाउनु तै हुनुहुँदो रहेछ यहाँ पनि होइन। नेपालको झन्डा अनि खै कुन कुन देशको झन्डाहरू पनि यहाँ गाडिएको छ। अनि त्यस्तै राम्रो बनाउनु लाग्नु भएको रहेछ। तल पनि एउटा स्विमिङ पुल जस्तो बनाउनु लाग्नु भएको हो कि सायद। यहाँ हेर्नु त बारहरू छ है माथिपट्टि। अनि टक्क लगाएर हेर्नुहोस् यहाँनिर यति धेरै आफ्नो शरीरलाई बनाउने काम गरिराख्नु भएको छ नि। हरेकले यति धेरै मेहनत परिश्रम गरेर आफ्नो शरीरलाई एकदम तरोताजा बनाउनु सबभन्दा इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ मलाई पनि। बुटुटुटुटुटुटु आएर यो चाहिँ के को रुख भने, यो सबै के को रुख हो? सल्लाहको रुख भन्नु मिल्दैन, यो धुपीको जस्तो के को रुख भन्ने मैले थाहा भएन गाइजहरू। यो रुखको नाम के हो गाइजहरू भन्नुहोस्। अब चाहिँ म एकछिन यताउति यसो टहलिसक्यो, बिहानको काम गरिसक्यो, यसो घुमघाम गरिसक्यो। अनि अब चाहिँ म टक्क लगाएर पानी लगेर जानुपर्ने हुन्छ। मेरो त काम त पानी लानु हो नि त गाइजहरू, यहाँ घुम्न लागेको त होइन नि, मेरो काम छ नि त आफ्नै। त्यही हो गाइजहरू, त्यसैले चाहिँ म पानी लिन जानुपर्ने हुन्छ, पानी लगेर जानुपर्ने हुन्छ। ओके, तपाईँहरूले पनि यसो भुतखेलको बारेमा हेर्नुभयो होला छोटो भिडियोमा। तपाईँहरूले मैले चाहे जति देखाउन सक्ने जति देखाइसकेको छु गाइजहरू। ओके, हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्। ओके, अरू केही गर्नु पर्दैन, मात्र एक लाइक गर्नुभयो हुन्छ। ओके, एकछिन दौडिरहेको छु गाइजहरू, एकछिन दौडिरहेको छु। तपाईँहरू पनि यत्तिकै भुतखेलबाट दौडेर आउनुभयो भने एक मिनटमै आइपुग्नुहुन्छ क्या। यतातिर चाहिँ यति सानो मान्छे नि पानी भर्न आएको रहेछ भाइ। है, डरै लाग्यो मलाई त। यो चाहिँ के हो तिम्रो, यो के भयो खुट्टामा के भएको
आमाहरू उहाँ पेटा छ त मन्दिर गयो होला, टाटो बस्या जस्तो छ। मन्दिर गयो भने त्यस्तो टाटो बस्छ नि, काला टाटा सेता टाटा दुबी जस्तो बस्छ नि।
हो? ए
बच्चा पेटा भए बेला मन्दिर जानु हुँदैन।
हुँदैन है। ल है ल, खै आमा यस्तो भएछ हत्तेरी।
हेर्नु त कत्रो टाटो यति जानिराख्नु। बच्चा पेटा भए बेला मन्दिर जाने, मान्छे मर्या हेर्ने गर्ने हुन्न।
ए त्यस्तो
हाम्रो एउटा फुपूको छोरी पनि सेतो दुबी जस्तो टाटो यस्तो ठिङ्गा
हो है।
फुपू भागेर उहाँ मन्दिर गएको नि, अनि
हट,
तै छोपिने ठाउँमा रहेछ र है।
9 महिना बस्नु पऱ्यो बाहिर, के अरे जानु भएन।
9 महिना पनि जानुहुन्न, पेटमा गर्भमा आएदेखिको मन्दिर जानुहुन्न। यस्तो फेसतिर नि आइदिन्छ क्या, भित्र आए त कपडा नि छोप्छ नि, फेसमा नि आउँछ।
ए
यस्तो फेसमा आयो भने कस्तो नराम्रो हुन्छ नि।
हो नि,
त्यस्तो उठ्केको कालो टाटो फेसमा भए भए।
खै।